गर्दैछ हौ। बिस्तारै गर्नुपर्छ, यो काँडा हुँदो रहेछ। यतिन्जेल चाहिँ मसला बनाउँछु। पानी चुहुँदैछ अझै।
त्यसरी यो चाहिँ अब मेरो फ्राई भइसकिसक्यो। यसलाई चाहिँ म निकाल्छु यसमै। यसमा चाहिँ अलिक कम्ती हालेको छु मैले तेल, किनभने अघि पहिला यसमा चाहिँ लसुन हालिदिएँ। चाहिँ टमाटर हालिदिएँ यसमा। टमाटर सँगसँगै यसमा चाहिँ मैले मिक्स मसला हालिदिँदैछु है, अलिकति मिक्स मसला। त्यसपछि हालिदिएँ बेसार। त्यसपछि अलिकति कलरको लागि मैले हालिदिएँ डुल्लो खोर्सानी। यसरी चलाइदिएँ। अब एकछिन चाहिँ मसला पक्नु दिनु पर्यो। के भयो बहिनी, भोक लाग्यो? अँ। अब चाहिँ यो मसलामा चाहिँ म हाल्दैछु माछा, अघि फ्राई गरेर राखेको झिँगे माछा। अलिअलि म चाहिँ ग्रेभीवाली बनाइदिएको नि त।
चाहिँ अब यसलाई चाहिँ एकछिन चाहिँ बोइल गर्नु पर्यो। चिन्डेको अचार पनि बनाइदिएको, यसमा टमाटर पनि हालिदिएँ। अनि यसमा आयो तातो पानी। एकछिन यसलाई चाहिँ उमालौँ, त्यहाँदेखिको चाहिँ अचार बनाउँछु। चाहिँ चिन्डेमा चाहिँ आज डल्ले खुर्सानी हालिदिन्छु। खुर्सानी पिसियो। अब चाहिँ म यसमा हाल्दैछु तोरी। तोरी मैले भुटेर राखिराखेको थिएँ। अब यसलाई म अलिअलि यसलाई कुटिदिन्छु। गरेको त। यो चाहिँ चिन्डेको अचार रेडी भयो। यसमा चाहिँ म अलिकति नुन हालेँ, साथै म यसमा हाल्दैछु अब अलिकति काँचो तोरीको तेल। यसलाई चाहिँ म चम्चीले चलाउँछु है। आज चाहिँ मैले दाल पनि बनाइनँ। अचार। मिठो अचार है। दामी।
मिठो अचार।
पो छ चिन्ने अचार चाहिँ।
सेन्ट मिठो है। सेन्ट हेर्नु न, कस्तो आउँछ। दामी भएछ माछामा है, झिँगे माछा।
मिठो है।
ओके भएछ, ओके। है बेलु। दामी।
चटनी सकियो?
छ, हालिदिनु। पिरो बेसी खानु हुँदैन।
बाई बाई। हुँदैन। बस। साह्रो मिठो लाग्छ नि त यो त।
मिठो त मिठो हुन्छ नि।
नानीले ठुलो पापालाई कल गरिहाल्नु भएको छ है।
मैले भनेको त अघिदेखिको फोन गर्छ है, अब नानीको टाइम भयो भनेर। सक्नुभयो? अलिक पिरो भयो।
मिठो आमामा। खाइसक्यो भने त ल, बिस्तारै खाऊ ल।